आइपिएल प्रसारणमा बंगलादेशको रोक, क्रिकेट कूटनीतिमा तनाव। इन्डियन प्रिमियर लिग आइपिएल वरिपरि यो पटक क्रिकेटभन्दा बाहिरको राजनीति र कूटनीति केन्द्रमा आएको छ। बीसीसीआईको निर्देशनमा कोलकाता नाइट राइडर्सले बङ्गलादेशी बलर मुस्ताफिजुर रहमानलाई टिमबाट हटाएपछि बङ्गलादेशले कडा असन्तुष्टि जनाएको समाचार बाहिर आएको हो। समाचार अनुसार बङ्गलादेशले यस निर्णयको प्रतिक्रिया स्वरूप आइपिएलको लाइभ प्रसारणमा रोक लगाएको छ। यति मात्र होइन, आगामी टी20 विश्वकपका खेल भारतमा नखेल्ने घोषणा समेत गरिएको दावी गरिएको छ। यो घटनाले खेल र राजनीति अलग हुनुपर्छ भन्ने बहसलाई फेरि सतहमा ल्याइदिएको हो। यसले दक्षिण एसियाली क्रिकेट सम्बन्धमा नयाँ तनाव पैदा हुने सङ्केत देखिएको छ। हालसम्म यी निर्णयहरूबारे आधिकारिक पुष्टि पाउन बाँकी रहे पनि यदि यस्ता कदमहरू औपचारिक बने भने यसको असर केवल आइपिएल वा दुई देशबीच सीमित नरही अन्तर्राष्ट्रिय क्रिकेट कूटनीतिमै पर्न सक्ने विश्लेषकहरू बताउँछन्। क्रिकेट अब खेल मात्र नभई राष्ट्र स्वाभिमान र कूटनीतिक सम्बन्धको विषय बन्दै गएको यसले प्रश्न पारेको छ।